एक लामो विभत्सतामा फाँसी जडिएको संस्कार। म केवल तिनको घाँटी हेर्दै गइरहेछु। यहाँ मिनेटगन बोल्दैन मेरो विश्वास मरे पनि। ती छोटा आयु थिए तिमीले नासो दिएकी। ओ किन सायद हाँसेका थिए, हाँसो मेरो थिएन जब म बेहोस थिएँ। मैले आफूलाई हेर्नु अघि बुझ्न अश्लील लाग्यो। त्यो त मृत्युको पर्दापण थियो। जब मैले मन्द विषको सञ्चारलाई मिठो धुन सम्झेर स्वीकार गरेँ र तिम्रो स्मृतिको सुर्कनीले आफूलाई शिथिल पारे, मलाई थाहा थियो मलाई केही चाहिँदैन। सायद मर्न नसक्नु नै जीवनको एउटै अर्थ। अर्थ होइन, जीवन शब्दमा थुनुवा शब्द मरेको छैन। सायद जीवन यसै सम्पूर्ण छ र छैन। मेरो अनिश्चितता तिम्रो लम्बिदो अवधिसँग मेल नखाए यसै मिल्कन देऊ। बरु एउटा करङको उपहार त हो नि। मैले तिम्रो स्मृतिमा शिलान्यास गरेको। फरक त केही हुँदैन होला। यस भ्याकुते खाल्टोमा एउटा स्काफोल्ड बनाउँदै जाउँ, सङ्गाल्दै हराउँदै जाउँ तिम्रो निलो मोही, या सङ्गाल्दै जाउँ कमिज र सुरुवालले बेरेको झुत्रो भविष्यलाई। मान्यता चाहिँदैन। म यही विदेश लागेको स्वदेशको अजाइलममा कसले भन्न सक्छ र यदि कसैले फटेङ्ग्रालाई बुझेको दाबीसम्म गर्छ। तिम्रो विश्वासमा मैले बाँच्न मात्र सिकेको छु। मैले वंशावलीलाई किर्ते तमसुक भने। सडकका मुखहरूले मेरो जिब्रो र कान मागे। त्यहाँ सबैको स्नायुमा भरौटे भत्काइ थियो। मानौ तिम्रा ती अङ्कमाल गर्ने शरीरहरूले ममा भत्काइको बोट रोपेर गएका थिए। म भत्कदै गइरहेछु, म सुखी हुँदै गइरहेछु। यो चिसो बत्तिएको बतास बोक्ने अँध्याराले सम्पूर्ण अन्धकार दिन सकेन। मलाई लाटो कोसेरोले उसको दिन दिन सकेन। त्यहाँ मेरो अघिल्तिर तिम्रो विश्वासको पर्खाल छ, जरो हालेर पुग्ने ती मायाका नङ्ग्राहरूलाई। अझ उसले नै मेरो कुल्टे शरीरको अन्तिम दिन रोज्नुपर्छ रे, नत्र उसले मलाई बारम्बार घचघच्याउने थिएन यो अत्यासमा। मलाई निर्धक्क सुत्न देऊ। मेरो निन्द्रासँग वैमनस्य भए बरु छोप्न देऊ सूर्यलाई। मेरो हात किन चल्दैन? अफेलिया, हामीले आफैलाई आफूले मार्नुपर्छ। अफेलिया, आफूले आफैलाई। रातलाई नत्र कसले चिरिदिएको होला? मैले विलाप गरेको होइन, फेरि यो कसले अतासिएर सुसेलेको? निर्धक्क पल्टिए पनि मेरो आँखी झ्यालबाट रोग ओहिरिरहेछन्। मानौ रोगका अपूर्ण रहेका आकाङ्क्षाहरू पूर्ण हुन प्रयास गर्छन्। ममा श्वास मसिनो छ, झिनो। सास टिपेर एकैछिन किलाहरूले म आफू जब फोक्सो रहित बाँच्न खोज्छु। तिमीलाई मर्त्य गाभेर जाने यी मूर्छित महिनाहरूले तिम्रो निर्वासन कराएर गए। तिम्रो निर्वासन सायद त्यो तिमीमा असीम रोब जमाउने पर्खालको नङ्ग्रा। मेरो पनि अन्तिम स्थान हो एउटा पाइला पछि एउटा ढुङ्गाको गोपाई, जहाँ पनि स्तम्भित शालिग जो अरूले देख्न सक्दैन। मेरो प्रेम हिरोसिमाको उग्र ज्वालामा मासु कुहिएर झरिदिए मुक्ति हुन्थ्यो मायालु। बरु ए गिद्धे रातका चुच्चाहरू ओथारो मासिए केवल भियतनामको कोक्रामा ठुग बेसरी यस फिलालाई पनि, यस जन्जिरको घेराभित्र श्राप लागेर पनि। काँचो मासुहरू कङ्काल हुन सकेनन्, ठुग साहसले प्रमेथियसहरूलाई।
केवल तिम्रो जन्जिर बाँचोस्। सास अरू निर्धक्क टिप, हात खुट्टा आँखा सबै फुकाल, हेर्न नपरोस् कसैलाई मैले यो पाकेको आलु हो। काट छाला अनि झुन्ड्याउ भदौरे मध्याह्नमा, तैपनि मिल्किएको करङ यदि उछिटिन्छ भने र आँखा मिसिएको बालुवाहरू हेर्न सक्छन् भने यो मेरो असीम सुख हो। आह, तिमीलाई मेरो मायालु म मृत्युबाट मृत्युसम्म पछ्याइरहनेछु।